अब एमाले नेता बुढो पनि भयो, यो गर्नु पर्यो भने ऊ भन्छ, ऊ गर्नु पर्यो भने त्यो भन्छ, होस टुङ्गामा छैन हैन। तपाईको छोरो चाहिँ नि मरेन, तपाईको भाइ मरेन, तपाईलाई चाहिँ नि सन्चो छ। जसका जसका चाहिँ नि ती 700-800 बच्चा मरे तिनीहरूलाई त कस्तो भएको होला।
यी पुरानाले जितेर गयो भने गर्ने भनेको फेरि भ्रष्टाचारै हो। अनि हाम्रा नातिहरू छोराहरूले त्यसको विरोध गर्न जान्छन् र भदौ 23 फेरि पल्टिन्छ।
यत्रो जनतालाई गोली हान्ने, जनता छोराछोरीलाई गोली हान्ने हुकुम दिनलाई अनि बाहिर प्रचार गर्न छोड्थ्यो नि। त्यसको बाउले मारो, प्रधानमन्त्रीलाई थाहा छैन अरे। त्यस्तो कुकुर पनि प्रधानमन्त्री हुन्छ? कस्तो माने रहेछन् नेपाली जनताले।
जिम्मै नभएकालाई प्रधानमन्त्री मानेका।
ल मलाई थाहा छैन अरे। ल गोली हान्ने आदेश दिने चाहिँ त्यही चण्डाल हो।
हाम्रो सरलाई, हामीलाई त ठिकै छ, हाम्रो सरलाई कति गइरह्यो होला मनमा।
ठुलो भ्रष्टाचार त त्यो यो न्यायालयमा भएको नि।
बिल्कुल बिल्कुल।
ठुलो भ्रष्टाचार भनेको न्यायालय मात्रै हो। यिनलाई बिगार न्यायालय हो। न्यायालय न्याय गरिदिने भने यिनी बिग्रिँदै थिएन। न्यायालयमा न्याय छ, घर छ है न्याय, न्यायाधीश एउटा पनि छैन।
न्यायालय छ,
न्यायालयको घर छ, न्याय गर्ने घर छ, घर बोल्दैन। अब बोल्नेले कतिले बोल्दैन, कोही ओलीका, कोही देउपाका, कोही प्रचण्डका।
भ्युटारले हुन्छ देशमा रोजगार हुन्छ, उद्योग धन्दा कल कारखाना सबै बेचिदिने, भ्युटार बनाएर भयो। अनि भ्युटारको वरपरिको जग्गा मात्रै आफ्नो पासे आसेले किन्न लगाएर अनि खोइ रोजगार खोइ।
झापाको सुकुम्बासीलाई भ्रममा पार्नुहुन्छ या पारे जस्तै पछि भत्काउनुहुन्छ, कुरा त्यही हो। त्यसले भत्काउने अनि गरिबलाई दुःख दिने, त्यसको काम त्यही त हो नि। यहाँ सरासर हेर्नु भने शिव मन्दिर भत्काएर अहिलेसम्म बनाउनु भएको छ, शिव मन्दिर मन्दिर जस्तो कुरो भत्काएर।
बनाउनलाई त फोहोरको डम्पिङमा लगेर चाहिँ डम्पिङ गर्नुपर्ने नेतालाई अझै पूजा गर्छौँ हामीले, हामी नै बेकुफ हो।
योभन्दा अगाडि मैले एमालेलाई भोट दिएर जिताएको। हामीले एमाले पार्टी परित्याग होइन, व्यक्ति परित्याग गर्न खोजेको मात्रै हो। पार्टी एमाले नै छौँ तर व्यक्ति परित्याग गर्ने हो।
मान्छे चाहिँ तपाईँ एमाले, भोट चाहिँ फेरि सूर्यमा नहाल्ने, कस्तो निर्णय हो त त्यसो भए?
नहाल्ने। होइन, उहाँको बोली वचनको कारणले गर्दाखेरि नहाल्ने
होइन भन्नुहुन्छ।
ऊ सरकार हुँदाखेरि नमारे कसले मार्छ?
उसले नमारे अरूले मार्छ, म गएर मारे, मैले मारेको हो। अब उसले जवाब दिएर केही हुन्छ? अहिले यो बाली नआउँदा उसले रिस गरेर हुन्छ?
कतिचोटि तपाईँले भोट हालेर पठाउनु भयो होला, के हो तिक्तता चाहिँ के हो तपाईँको चित्त दुखाइ चाहिँ के हो उहाँमा? यो त धेरै परिवर्तन गरिदिनु भएको छ।
चित्त दुखाइ कि ती मेरा ती भाइ बहिना ती 76 जना मारो होइन, अब म जान्दिनँ, अब मैले मारेको होइन भन्छ। अब ऊ प्रधानमन्त्री छ, अघिल्ला दिन 76 जना मर्छ, भोलिपल्ट राजीनामा गरेर भाग्छ, अनि त्यसलाई भोट दिने कसरी दिने हामीले त्यस्ता चोरलाई?
ठिक छ, तपाईँले बालेन शाहलाई जिताउँदै गर्दाखेरि, जिताउँछु भनेर लाग्दै गर्दाखेरि उहाँप्रति पनि केही आशा होला तपाईँमा? के हो तपाईँको आशा के हो?
होइन, आशा चाहिँ हाम्रो उहाँले हामीलाई यो परिवर्तन गर्दै हुने थियो भन्ने छ क्या। त्यो यी भ्रष्टाचारीलाई चाहिँ समाप्त पार्ने हुन्थ्यो क्या, यति छ हामीलाई भ्रष्टाचारीलाई चाहिँ समाप्त गएर खोरमा हाल्नुपर्छ।
है। तपाईँले त भेट्नु पनि भयो, कुरा पनि गर्नुभयो होला, के छ त्यो व्यक्तित्व छ उहाँले भ्रष्टाचारले खोरमा हाल्नै हुन्छ त?
हामीले सबैले देश लाग्यौँ भने ती भ्रष्टाचारलाई आजको भोलि हाल्न सक्छौँ।
पूर्व प्रधानमन्त्री बिग्रिए जसै गरी बालेन पनि बिग्रिने हो कि?
होइन, बिग्रिँदैन।
बिग्रे फेरि नदिने नि,
फेरि नदिने, फेरि बिग्रियो भने
त्यो गर्दा गर्दै जिन्दगी त जाने भयो बुवा।
अब के गर्नु?
बालेनलाई दिने, 5 वर्ष हेर्ने, भएन भने अर्कालाई जिताउने हो नि त। अब त्यसो हो नि त, एउटै केपी जस्तालाई अब 30 वर्षसम्म जिताएर केही पायौँ हामीले देशमा? केही पाएको छैन नि। विदेशमा गएका छन् हाम्रा छोरा चेलीहरू, बेटी चेलीबेटी सबै अब त्यसकै अब उ गरिया छ, खाएको छ, विभिन्न गरिया छ। अब त्यसैले हामी दिने त मूर्खता हो।
घाँस हालिदिनु पर्यो केपीलाई भने।
घाँस हालिदिनु पर्यो किलो ठोकेर, घाँस खाएपछि चुप लाएर बस्ने बनाउनु पर्यो।
केपी ओलीलाई किन यस्तो भन्नुभयो आमा तपाईँ?
अब व्यवहारलाई भन्नु पर्यो, अब व्यवहारै राम्रो भएन त कसरी नभन्ने त?
तपाईँलाई केपी ओली मनपर्छ कि बालेन?
मलाई केपी ओली मनपर्छ, तर चुनाव जितेको होइन, हारेको केपी ओली मनपर्छ।
केपी ओलीलाई मेरो मान्छे, मेरो दाई, मेरो काका, मेरो मामा भन्न हामीलाई लाज लाग्छ अहिले।
ठ्याक्कै साइनो चाहिँ के पर्छ तपाईँ?
ठ्याक्कै साइनो चाहिँ हाम्रो मामाको छोरा आफ्नै।
आफ्नै। तर भन्न लजाउनुहुन्छ?
लजाउँछु, म जान्न पनि, जिन्दगी बाँचिन्जेल भेट्न पनि जान्न। म उसले गरेको व्यवहारहरू मलाई मन नपरेर म नगएको। कुनै दिन हामी पनि राजनीतिमा भूमिगत हो, उसकै पार्टीको मान्छे एमाले हो हामी, तर अहिले हामी एमाले सेमाले के म स्वतन्त्र पार्टीमा छु। बालेन पार्टी, स्वतन्त्र पार्टी।
तर कहिलेकाहीँ केपी ओलीसँग साक्षात्कार हुन्छ होला, भेट हुन्छ
तर मलाई हाई हेलो गर्न मन लाग्दैन। लाग्दैन।
के भन्नुहुन्छ पारिवारिक भेटघाट?
ओहो कमरेड के छ भनिदिन्छु म त सिधै।
धनी पूजा दिन्छु भनेर खप्पै पाएर चोरले अब आयो भने जुत्ताको माला लाउँछु म टोलमा। यसपालि भोटमा हाल्दा घन्टीमा हाल्नुपर्छ। जनता सचेत छ भने, छैन भने छोराछोरीलाई धुलो चटाउने भए ओलीलाई नै हाल्नु। ओलीले भत्ता दियो, बुढाबुढीको बुद्धि खोइ चुकुल खुस्किएछ। एउटा लामा र मनमनको पालामा भत्ता बाँडेको, ओलीको पालामा बाँडेको हो भत्ता। माओवादीले एकपल्ट जित्दा भत्ता बढाइदियो है। सही कुरो गर्नुपर्छ, सत्य कुरो बोल्नुपर्छ, असत्य कुरो ओलीका बाउको घर बेचेर दिएको होइन हामीलाई भत्ता, हाम्रा छोराछोरीले रिमिटेन्स पठाएको पैसा हो।
भोट जसुकैले हाल्नुहोस् दिदीबहिनी बा आमाले, तर केपी ओलीलाई भोट नहाल्नुहोस्। दलाली हो, भ्रष्टाचारमा ज्यानजी भाइ बहिनी मार्ने यो हो।
यी देशघाती देश बेचुवा, ब भनेको बौला, हु भनेको हुलिया, द भनेको दलाल, ए भनेको विदेशी एजेन्ट हो नि।
विदेशी एजेन्ट भनिदिनु
कम्युनिस्ट छ, कमाउलिस छ। हाम्रो देशमा कमाउलिस कमाउ रेट हो, कम्युनिस्ट होइन।
केपी ओली त खर्च त गोरु चोर हो, झापामा बसेर गोरु चोरेर दुनियाँ गोरसिङ भिटा पठाएको हो। खड्ग ओली त गोरु चोर हो, त्यो डाका हो।
हो नि त।
यो किरिया एमाले आयो भने त एउटा बाँसो घोसाले काटेर मासु पो खाने यस्ताले त। यसलाई त बजिएका बान्दा यहाँ एमाले एमाले त्यसको एमाले निकाल्ने।
बजिएका बान्दा यहाँ एमाले एमाले त्यसको एमाले निकाल्ने।
मेरो छोराछोरीले पनि बाउ आमाको माया पाउन त्यो हो नि त। श्रीमानलाई पनि श्रीमानसँग बस्नु मन लाग्छ होला, श्रीमतीलाई पनि श्रीमानसँग बस्न मन लाग्छ होला। यो बुझ्नु सबैजनाले, के भन्न चाहन्छु म।
दिदी बोल्दा बोल्दै भावुक हुनुभयो। अब फागुन 21 गते निर्वाचन हुँदैछ, के सोच्नु भएको छ एकपटक?
म मात्र होइन, म भन्दा एकदम पीडित दिदी धेरैजनाको परिवार बिछोडिएको छ, किन अरूको देशमा जानाले हो किन?
आँखाभरि आँसु निकाल्नु भयो।
कतिले आफ्नो श्रीमान छोडेर हिँडेका त्यो हो नि त, त्यो कसैको नहोस्।
हामीलाई चाहिँ वृद्ध भत्ता दिएर जागिर 60 वर्षमा हटाउने, उनीहरू 80 वर्षसम्म देश चलाउने।
पर्यो नि त। अब काङ्ग्रेस माथे, एमाले माथे, यी तिनटालाई लहर
यता क्षेत्र नम्बर 5 मा चाहिँ बालेनले हार्यो भने नेता नफेर्ने, जनता फेर्ने।
मत परिवर्तन भएन,
केपी ओली भाइ, केपी ओली नि मान्छे हुन् होइन, जो आफ्नो देशलाई उहाँहरूले 35-36 वर्ष, अहिले माओवादी कालदेखि 17 वर्षसम्म देश चलाउनु खोइ के गर्नु? खालि प्रधानमन्त्री बन्ने, घरमा थुपार्ने, जलाउने, त्यही हो। अहिले जनताले त जलायो नि त पैसा त।
एमालेलाई सुन, एमालेलाई भोट हाल्नुपर्छ है यसपालि।
हाल्दिनँ।
किन?
हाल्दै हाल्दिनँ। एमाले यता दिन हेरेको के गर्यो एमाले? के गर्यो? के गरेछ हामीलाई?
होइन, एमाले
हाल्दै हाल्दिनँ, पुरै सिद्धियो एमाले साथ।
हामीलाई माफ गर ल क्षितिज थेबे।
तिमी केपी बाका हनुमान भएर भोट माग्न आयौ।
तिम्रा बाका सरकारले त्यत्रा जेन्जीहरू मारे।
त्यसैले यो पटक हाम्रो एथिक्सले पनि दिँदैन कि तिमीलाई भोट हाल्न। तर जुन दिन तिम्रो अध्यक्षसँग विद्रोह गरेर वा बिदा दिएर ताप्लेजुङको असली छोरो भएर आउँछौ नि, त्यो दिन हाम्रो सारा भोट तिम्रै लागि।
यो पटक नरिसाउ ल।
केपी ओली
पहिला त त्यही ओलीलाई हालेको नि बाबु।
अब नहाल्ने? किन किन नदिने?
नदिने? त्यसले धेरै मारिसक्यो अनि के दिनु त नि? अब कोही पनि दिँदैन अब त।
मान्छे मार्यो है?
अब नदिने।
आँखाभरि आँसु आएको छ, तपाईँ त्यस्तो सम्झिनुहुन्छ।
मै पनि एमाले, मै पनि एमाले भन्ने दिन गइहाले।
त्यत्रो जनतालाई गोली हान्ने, जनता छोराछोरीलाई गोली हान्ने हुकुम दिनला अनि बाहिर प्रचार गर्न छोडिदिने। त्यसको बाउले मारो प्रधानमन्त्रीलाई थाहा छैन अरे, त्यस्तो कुकुर पनि प्रधानमन्त्री हुन्छ? कस्तो माने रहेछन् नेपाली जनताले।
जिम्मै नभएकालाई प्रधानमन्त्री मानेका।
ल मलाई थाहा छैन अरे, ल गोली हान्ने आदेश दिने चाहिँ त्यही चण्डाल हो।
हजुर नमस्कार, भोट दिनु। त्यति बेला म गालामा ठ्याम्की ठ्याम हान्छु, लु तब भोट हाल्छु। हाम्रो त रम्पुरको त पुल बनाउँदैन, कहाँको नेता आउँछ आउनु, त्यही पुलमा गाडी दिन्छु, खुट्टो उचालेर टाउको माथि पारेर। केपी ओलीको त खालि ठुलो ठुलो घर हेरेर हेरेर मात्रै चिन्छन्। गरिबको चामल छ कि तेल छैन कि कपडा छैन। एकचोटि आएको छ केपी ओलीले किन दिने त्यसको भोट, किन दिने?
यो देशमा केही गरी खामभन्दा सरकारले दिएन, देश चलाउने नेताको सन्तान नै थिएन, केपीको सन्तान छैन है। यस्तो विकासको बारेमा पछिको पिँढीलाई मेरो सत्यता सुनेर नेताको बीपी हाई छाडिरहेछ। सडकभरि नगरले गोरु र गाई गाडी चलाउँदा ज्यान गुमाउँदैछन् हाम्रै चालक दाजुभाइ। हामी गरिबलाई केही गरी खामभन्दा सताको सताई, हामी गरिबलाई जहिले नि हटाएको हटाइ सक्छौ भने यो देश बेची खाने नेतालाई हटाऊ, यी साला नगर पुलिसहरूलाई लिपुले कालापानी सिमाना मेचेको ठाउँतिर पठाऊ। तर हामी गरिबलाई गरेर खाने वातावरण हुनु पर्यो। मेरो माग यही हो।
यो देश आनन्दले नचल्नुको कारण को हो, कुन पार्टीहरूले गरे भन्नु त?
अनि एमाले भोट माग्नु यहाँ को आउँछ भन्नु लु आएको यहाँ म त थुकिदिइहाल्छु मुखमा फुत्तै। कहाँ आउँछ अरे एमाले भनेर भन्छ, त्यहीँ जान्छु नि, थुक्क तल लाग्दैन, म मुखै थुकिन्छु हेर्नु है, थुक्दो रहेछ ल। परिचय गर्ने गर्ने थियो अनि थुकिदिएर हिँड्ने, के गर्दछ हेरौँ त्यस बेला थुकी पो दिइहाल्छु म त मुखैमा। फेरि म डाका हो, फेरि भोट माग्न जान्छ झुक्क्याउन आएको भनेर थुकिदिन्छु मुखमा फट्टै। म चाहिँ थुकिदिएँ, बरु मारे मारोस्।
कुन पार्टी परित्याग गरेर आएको?
म एमाले परित्याग गरेर भोलिन्टियर टिम होइन, हामी जनताका टिम हौ। म पनि 69 वर्षको मान्छे भए पनि यिनीहरूले हामीहरूलाई मार्न भोलिन्टियर टिम बनेका हुन्, वाइसिएल बनेका हुन्। यदि त्यस्तो भने हामी किसान एक ठाउँमा बसेर यी भोलिन्टियरलाई ठिक गर्छौँ।
सबैले भोट दिनु होला, जिताउनु होला जेनजीलाई सबैलाई। प्लिज प्लिज, यो रगतको आँसु कहीँ नजाओस्, कहीँ नजाओस्। तपाईँहरूले सक्रिय भएर काम गर्नुहोस्।
तपाईँ वृद्ध भत्ता खाएर फेरि केपी ओलीकै विरोध गर्ने तपाईँले?
होइन, ओलीको वृद्ध भत्ता होइन, राष्ट्रको हो। यो विधान ल्याउने पनि मसौदा गर्ने अर्कै छ। अब जम्मै यो बनाउन आज 7 सालदेखि यताको चाहिँ सबै कुरा खोतल्न अहिले भ्याइँदैन है। त्यो ओलीका बाउको खेत बेचेर घरबार बेचेर दिया होइन, राष्ट्रको सम्पत्ति हो।
म ज्योतिषी त होइन, हेर्नुहोस्, मेरो हजुरबुवा मात्रै ज्योतिषी हुनुहुन्थ्यो, म ज्योतिषीको नाति हो। यसपटक एमालेको भावी हविगत देखेर चाहिँ मलाई बहुत दया लाग्छ, किनभने जुन खालको प्रवृत्ति उनीहरूले सरकारमा रहँदा दर्शाए र मदन भण्डारीको पवित्र सङ्गठनलाई केपी ओली जस्तो दम्बी, दुर्छे, अहङ्कारी र मानवीय संवेदना नै नभएको हत्यारा प्रवृत्तिका मान्छेहरूको हातमा जब मदन भण्डारीको पवित्र सङ्गठन पर्यो, यो एउटा दुर्भाग्य हो।
म त एमाले हुँ, एमाले, म त एमाले हुँ। म त के को घन्टी?
हामी घन्टी
वृद्ध भत्ता कसले दियो?
कसले दियो? झन् विदेशबाट आएको पैसा
हुन्छ। केपी ओलीले दिएको होइन, हाम्रो केपी ओलीले, हाम्रो केपी ओलीले दिएको होइन। अब बन्द गरिदेला फेरि। चुपचाप चुपचाप एमालेलाई भोट दिने।
गरे पनि केही पनि नापिँदैन।
गरे पनि गरोस्।
त्यो भत्ता नहुँदा पनि मैले चलाएकै हो, पैसा खाएकै हो, अझै पनि गर्छु।
त्यस्तो बुढाबुढीलाई पाल्ने भत्ता दिने भनेको एमाले हो क्या बा?
होइन, त्यो तिहार भात पकाएर दिएको छैन।
हत्तेरी, अनि बुढाबुढीले त एमाले हाल्छन् त हौ।
हाल्दैनन्, अहिले चाहिँ हाल्दैनन्।
किन हाल्दैनन्?
विश्वास लिनुपर्छ।
किन चाहिँ हाल्दैनन् त?
अब किन हाल्दैन? हाल्दैन।
के गरेर एमाले?
एमाले पनि सन्किएको, काङ्ग्रेस नापिएको, माओवादी खुल्किएको।
अनि एमाले त झन् बुढाबुढीले भत्ता दिन्छु भन्छ, राम्रो बुढाबुढीले त एमाले मन पराउँछ नि त नि।
पराउँथे पहिले पहिले।
अहिले के गरौँ? किन अनि तपाईँ किन बिच्किनु भयो एमालेसँग?
लाखे नबुझेर
हो।
पहिले पहिले नबुझेर।
केपी ओलीलाई त राम्रो मान्छन् त अनि। तपाईँ त बर्बाद गर्नुहुन्छ कि क्या हो यार?
गर्दिनँ म।
केपी ओलीलाई जिताउँ भनेको हामीले त।
जिताउँछ, जित्छ। बुझेकै छैन, हेर्नु न त के गर्दो रहेछ।
अब पो दिएर पो थाहा हुन्छ त।
थाहा हुन्छ त, के मूर्ख मान्छे हौ, अलिकति बुझ्नुपर्छ नि यतिको मान्छेले।
ओहो, तपाईँ त कट्टर बा।
हामीले दिएकै छैन, जिताएकै छैन, दिएकै छैन।
तपाईँ कति वर्ष?
तपाईँ हामी कसैले पनि छैन, यो पुरानो पार्टीलाई भोट दियौँ भने त हामी बाँदरै हौँ, मान्छे हुँदै होइन। ल हेर्नु।
यो हावादारी, यो फटा हो, यसले जे पनि बोल्छ, यो पागल हो, यो कमेडी हो। आम नेपाली जनताले बुझे हुन्छ। हिजो पनि घर घर ग्यासको पाइप, रेल ल्याउने भएको थियो, रेल कहाँ छ? पानी जहाज ल्याउने भएको थियो, पानी जहाज कहाँ छ? यो फटा हो, एक नम्बर फटा हो। यसको बुद्धिमा लाग्यो नि अब देश पनि सकिन्छ, जनता पनि सकिन्छन् र जनताले बुझ्नुपर्ने बेला आएको छ। अब यो देश बनाउने हो भने सोच बदलौँ।
नयाँ जो आउनुहुन्छ सरकारमा या जो नयाँ नीति बन्छ उहाँहरूसँग मेरो अपिल चाहिँ यही छ कि जसले हाम्रो बच्चालाई ड्याङ ड्याङ गोली हानेर मारे, ड्याङ ड्याङ जसरी मारे, तिनीहरूलाई सजाय हुनैपर्छ।
जान पर्छ, जे गर्नु पर्छ, जसको चौटा लुच्न पर्छ नि, म तयार छु। मेरो छोरालाई जसरी गोली हानेर मारे नि, छातीमा गोली हानेर मारे नि, मेरो छोरा त गयो होइन। अब मेरो छोराको लागि जे पनि गर्न तयार छु। र मेरो छोरा जस्तो यस्ता छोरा पनि जन्मेका छन्, उसको मैले हरेक ऊ हेर्छु, म उसलाई भेट्न पनि चाहन्थेँ, धेरै खोजेको मैले होइन। मैले उसलाई दिएँ, ऊ जस्तो छोरा छ अब हाम्रो लागि ऊ छोरा हो कि उसले लड्छ। अब हामीले मेरो छोराले नलड्न नसके यी छोराहरूले लड्छन्, यी छोराले लड्छन्। मेरो छोराले दुई गोली छातीमा खायो होइन, ऊ त गयो, उसले गर्न नसकेको कुरा यिनीहरूले गर्छन्, यी छोराले गर्छन्। अब हामी गर्छौँ। मेरो छोरा गयो होइन, अब म तयार छु छातीमा गोली खान, म